ल्याइरहेछन् झोले प्रविधि।
आफै ओली सरकारले बोलिसक्नु भएको छ त म झोले हुँ भनेर। उहाँले झोले होइन, दृष्टिकोण राख्नुपर्छ देश चलाउनका निम्ति। उखान टोक्काले देश चल्छ? हामीले नै हिजो उहाँलाई भोट हालेर जिताएको होइन, सडकबाट सदनसम्म हामीले नै पुऱ्याएको होइन। आज हामीले भोट हालेर जिताएका नेतालाई हामीले आफैलाई गाली गर्न पर्दा लाज, हामी लज्जित छौँ। त कसले बनायो यो बाध्यता? यिनीहरूले बाध्यता बनाएको होइन, यही सरकारले नेता बनाउँदाहरूले।
कसले बनायो भनिदिनु?
आज यो देश जसले लुटेको छ यिनीहरूले बाध्य बनाए हामीलाई। आज जनता आज चुलो चौकोमा सीमित भएका दिदीबहिनीहरू आज सडकमा किन छन्? आज नेता जनतामुखी हुनु पर्दैन? आज जनताले आज यो तपाईँको देशैभरि आज जनताले मुर्दाबादको नारा लगाउँदै गर्दा आज यो सरकार छ भने यो सरकारले सोध्नु पर्दैन? आज एउटा मन्त्री।
सुरुवात गर्नको लागि प्रेरणा मिल्छ, कुरो बुझ्नु भएन? हो, त्यस कारणले यो अहिले भएको चाहिँ म त आन्दोलन तुइयो भन्दा पनि अब यो देशको युवावर्गलाई एउटा के पाठ मिल्यो भने यो जुन पूर्व पञ्चहरूबाट जुन आन्दोलन गरिएको थियो त्यो सफल हुँदैन भन्ने पाठ भयो। र दोस्रो कुरो के भने अब आन्दोलनको मोर्चा युवाले नै सम्हाल्न पर्छ। युवावर्ग अगाडि बढेर, युवा शक्ति चाहिँ अगाडि बढेर एउटा भनौँ न नयाँ ज्ञान, सिप, ऊर्जाको साथ चाहिँ अब यो देश बनाउन पर्छ भन्ने हामीले भनेर चाहिँ सङ्कल्प गरेर, होइन, भित्रदेखि सङ्कल्प गरेर जुन एउटा सङ्कल्प गर्ने चाहिँ
गरेका छ। ती प्रमाणहरू चाहिँ अब विश्वसनीय चाहिँ छैनन्। अब त्यो प्रमाणलाई कति रूपमा लिने भन्ने कुरा इजलासको कुरा आउँछ। अब एउटा के छ भन्दा जाहेरवालालाई पनि सरकारले आफ्नै तर्फबाट जाहेरी दरखास्त लिएको अवस्था छ, प्रतिवेदन पनि आफै लिएको अवस्था छ। यी सबै कुराहरूलाई चाहिँ सरकारले आफू दह्रो हुनको लागि यी घटनामा दोषी ठहर गर्नको लागि चाहिँ विभिन्न खालका प्रमाणहरू चाहिँ जम्मा गरेको देखेँ। त्यो प्रमाणहरूलाई चाहिँ भोलि खण्डन हुने अवस्था पनि छ। यो वास्तवमा भन्ने हो भने एउटा राजनीति गरेको मान्छेलाई।
देखाउँदैछौँ हामी। यो राष्ट्रवादी आन्दोलन भनेको के हो? यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाले आर्जेको देश हो।
देख्नु भएन?
यिनी चार दलको हानी मुहानी देशमा चल्दैन। अब जनताको आक्रोश भइसके, जनता भिड्न र मार्न तयार छन्। यदि पनि यो सत्ताले हाम्रो आवाज दबाउन खोज्छ भने, भुइँ मान्छेको आवाज, सर्वहाराको आवाज दबाउन खोज्छ भने जनता आक्रोशित भएर सडकमा उत्रिनेछन्। अब
तपाईँहरू सरकारसँग जुधेर कति दिनसम्म सक्नुहुन्छ त?
ए भाइ, सरकार कहाँ छ? सरकार भनेको एउटा अभिभावक हो। आज अभिभावकको भूमिका के निभाउन सक्यो सरकारले?
तपाईँ अभिभावक घुमाएको महसुस गर्दै हुनुहुन्छ तपाईँहरू, कसरी?
एकदमै एकदमै हाम्रो अभिभावक भइदिएको भए आज दिन प्रतिदिन सडकमा नारा जुलुस छन्। अभिभावकको भूमिका।
नमस्कार, यति बेला हामीसँग भूमिनन्द चुडाल अधिवक्ता हुनुहुन्छ, स्वागत छ।
नमस्कार।
आज दुर्गा प्रसाई छुट्ने कतिको चान्सेस छ?
छुट्ने भन्दा नि आज आदेश चाहिँ आउँछ, तपाईँ 7-8 बज्छ होला, आदेश आउँछ, आदेश आउँछ। आज चाहिँ थुन्सेको अन्तिम चाहिँ जुन छ बस सिधेर आज आदेश आउँछ।
के दुर्गा प्रसाई आज छुट्लान् त?
होइन, छुट्ने अब प्रमाणहरू पनि छन्, राख्नुपर्ने प्रमाणहरू पनि बनाएको छ सरकारले। तर जुन नयाँ प्रमाणहरू सरकारले बनाएको छ त्यो प्रमाणहरूको विश्वसनीयता चाहिँ छैन। त्यो आधारले जुन प्रमाणहरू देखाएको छ ती प्रमाणको आधारमा चाहिँ थुनिहाल्नुपर्छ भन्ने खालको चाहिँ देखिँदैन। अब जस्तो प्रहरीलाई घाउचोट लागेको पनि बनाएको छ, अनि तारा राजावादीहरू जसले चाहिँ त्यहाँ आगो लगायो भनेको छ त्यो एउटा भिडियो बनाएको छ, त्यो भिडियोहरू पेस गरेको रहेछ होइन। यो विभिन्न अब जाहेरवालाको जाहेरी दरखास्त होइन, जाहेरवालालाई पनि सरकार पक्षले आफ्नो तरिकाले चाहिँ त्यो जाहेरी दिन लगाएको अवस्था छ। त्यसले गर्दा विभिन्न तरिकाबाट विरुद्धका प्रमाणहरूलाई बलियो बनाउन सरकारले चाहिँ खोजेको छ।
यो केसमा नि तपाईँको भूमिका चाहिँ के थियो?
मुद्दा अब कर्तव्य ज्यानदेखि लिएर ज्यान मार्ने उद्योगसम्म छ, कर्तव्य ज्यानदेखि लिएर ज्यान मार्ने उद्योगसम्म छ, 6वटा मुद्दा छ।
त्यसै गरेर आज स्पष्ट भनिदिनु, दुर्गा प्रसाई छुट्छन् छुट्दैनन्? तपाईँ दुर्गा प्रसाईकै पर्सनल वकिल भन्ने नि छ।
दुर्गा प्रसाईको अब अहिले श्रीमानले लेख्नै बाँकी छ। अब प्रमाण हेर्दाखेरि सरकारले प्रमाण, मैले भनिहालेँ नि, सरकारले आफ्नो पक्षका प्रमाणहरू चाहिँ पेस गरेका छ। ती प्रमाणहरू चाहिँ अब विश्वसनीय चाहिँ छैनन्। अब त्यो प्रमाणलाई कति रूपमा लिने भन्ने कुरा इजलासको कुरा आउँछ। अब एउटा के छ भन्दा जाहेरवालालाई पनि सरकारले आफ्नै तर्फबाट जाहेरी दरखास्त लिएको अवस्था छ, प्रतिवेदन पनि आफै लिएको अवस्था छ। यी सबै कुराहरूलाई चाहिँ सरकारले आफू दह्रो हुनको लागि यी घटनामा दोषी ठहर गर्नको लागि चाहिँ विभिन्न खालका प्रमाणहरू चाहिँ जम्मा गरेको देखेँ। त्यो प्रमाणहरूलाई चाहिँ भोलि खण्डन हुने अवस्था पनि छ। यो वास्तवमा भन्ने हो भने एउटा राजनीति गरेको मान्छेलाई यसरी मुद्दा चाहिँ जुन लगाइएको छ यो चाहिँ पुष्टि हुन सक्दैन, पुष्टि हुने खालको छैन।
यहाँ तपाईँहरूले जुन अहिले प्रक्रियाहरू चालिराख्नु भएको छ, जुन प्रक्रियाबाट तपाईँहरू पनि यो केसमा केस लडिराख्नु भएको छ, यहाँ चाहिँ सरकारको गल्ती छ या दुर्गा प्रसाईको गल्ती छ?
होइन, सरकारको त 100% गल्ती छ नि। अब दुर्गा प्रसाईको पनि केही कमजोरी होलान्, तर 100% त राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा सुरक्षा नदिएको अवस्था हो। राज्यले के छ भन्दाखेरि घटनाहरूलाई चाहिँ रोक्न सक्ने अवस्था हुँदाहुँदै नरोकेको अवस्था हो। त्यसकारण राज्यको पनि धेरै यसमा कमजोरी छ होइन। दुर्गा प्रसाईको पनि केही केही कमजोरी होलान्, हामीले के भन्दाखेरि उनले बोले होलान् केही कुराहरू होइन, तर सबै कुरा त बोलेकै भरमा अपराध त ठहराउनु भएन नि होइन। अपराध त गर्नको लागि त कार्य नै चाहियो नि, बोलेको भरमा अपराध त हुँदैन नि। त्यसकारण बोलेकै कुरालाई उनलाई चाहिँ अपराधमा जोडिएको अवस्था हो।
आज 100% दुर्गा प्रसाई छुट्छन् भन्ने छ।
अब छुट्नुपर्छ, छुट्नुपर्छ।
हस् त, धन्यवाद। दिदी नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार, म नवलपरासीबाट, मेरो विष्णु बोहरा, म विष्णु बोहरा।
तपाईँको परिचय दिनु न। यहाँ आज काठमाडौँ जिल्ला अदालत बाहिर हुनुहुन्छ, के को पर्खाइमा तपाईँहरू यत्रोजना धेरै टिमै हुनुहुन्छ?
हजुर, नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई आज 60, 70, 75 दिन भइसक्यो भित्र राखेको। हामी आज उहाँहरूको थुनछेक बहस सकिएको छ, उहाँहरूको रिहाईको प्रतीक्षामा छौँ हामी।
आज दुर्गा प्रसाई छुट्नुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ?
100% एकदम छुट्नुहुन्छ। उहाँलाई राख्नै मिल्दैन, के कुराले राख्ने? 60 दिनभन्दा राख्न मिल्थेन, तर पनि अब अलिकति लामो प्रोसेस भएको हुनाले अहिले राखेको छ, आज छुट्नुहुन्छ।
अनि आज के के प्रक्रियाहरू पुरा हुँदैछ त आज भित्र?
अब प्रक्रियाको कुरा त अहिले लेख्दै हुनुहुन्छ होला न्यायाधीश साहबहरूले। अब थुनछेक बहस सकिसकेको छ, उहाँहरूलाई कसरी बाहिर निकाल्ने उहाँ त्यही हो लेख्दै हुनुहुन्छ भित्र।
के छुट्ने 100% ग्यारेन्टी?
छुट्नुपर्छ के छुट्नेको कुरा नगर्नु, छुट्नुपर्छ उहाँहरू। के कुराले राख्ने उहाँहरूलाई? तीनकुने घटना दुर्गा प्रसाईले घटना घटाएको हो भने किन छानबिन समिति गठन गर्न सकेन यो सरकारले?
अब सरकारको अदालतले छोडेर भने जनताको अदालतले छुटाउँछ।
अब यो सरकारले फैसला सुनाउने हो, न्याय दिने होइन यो अदालतले। तर पनि हामीलाई विश्वास छ न्याय दिन्छ। अदालतले फैसला सुनाउने हो, न्याय दिने होइन, तर पनि यो अदालतले न्याय दिनुपर्छ। होइन भने अब जनता नै अदालत हो, जनता नै न्याय दिने हो। अब यो अदालतले न्याय दिन्छ, मलाई विश्वास छ एकदम।
तपाईँहरू विश्वस्त हुनुहुन्छ आज दुर्गा प्रसाई छुट्छ भन्ने ग्यारेन्टी गर्दै हुनुहुन्छ तपाईँले?
एकदम विश्वास छ। छुट्नुहुन्छ, छुट्नुहुन्छ, ग्यारेन्टी एकदम 100% ग्यारेन्टी हो, छुट्नुहुन्छ।
दुर्गा प्रसाई लगायत 42 जनाको।
आस्थाका बन्दीहरू सबै के कुरामा राख्ने छ, के कुरामा राख्ने?
तर तीनकुने घटना त मजाले मचाइएको थियो।
तीनकुने घटनामा मजाले हामीले मचायौँ। यदि तीनकुने घटनाको घटना
खासमा तीनकुने घटना चाहिँ कसले मचाएको थियो र किन मचायो?
यो राज्यले, यो ओली सरकार, यो गठबन्धन सरकारले अहिले डराइरहेछ नि त, डराइरहेछ। दुर्गा प्रसाई भारी भयो यो सरकारलाई, त्यही भएर दुर्गा प्रसाईलाई कसरी हुन्छ उसले थुन्न चाहेको छ, उसको आवाज बन्द गर्न चाहेको छ। किन भन्दा दुर्गाको प्रसाई व्यक्ति होइन, विचार हो। अब दुर्गा प्रसाईलाई जति थुन्न खोजिन्छ नि, जति उसको आवाजलाई बन्द गर्न खोजिन्छ नि, त्यति बुलन्द भएर जान्छ के। यो दुर्गा प्रसाईले उठाएको आवाज 3 करोड जनता, नेपाली जनता, सर्वहारा भुइँ मान्छेको आवाज हो, यहाँ कसैले रोक्नेवाला छैन। अब तीनकुने घटना, तपाईँले अहिले तीनकुने घटनाको कुरा गर्नुभयो। तीनकुने घटना यदि दुर्गा प्रसाईको अभियानले, अभियन्ताहरूले घटना घटाएको हो भने हामीले प्रशासनबाट अथोरिटी ल्याएर कार्यक्रम गर्ने थिएनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले त्यहाँ मञ्च राख्ने थिएनौँ। र तेस्रो कुरा, घटना घट्यो, किन छानबिन समिति गठन गर्न सकेन? यो देशमा यत्रो यो सरकारले पुलिस प्रशासन पालेको छ त, कानुन छ त, कि संविधान च्यात्नु पर्यो यो देशमा कानुन छैन भनेर? होइन भने संविधान तिनीहरूलाई लाग्ने कानुन, जनतालाई लाग्ने कानुन, यहाँ सोझा सादा जनतालाई कानुन लाग्ने, यी के गरे नेतालाई कानुन नलाग्ने?
तर
त्यो संविधान च्यातेर फाल्नुपर्छ। होइन भने यो जनतालाई न्याय दिनुपर्छ।
नेताहरूले त अहिले एउटा ट्रेनै ल्याइरहेछन् झोले प्रविधि।
आफै ओली सरकारले बोलिसक्नु भएको छ त म झोले हुँ भनेर। उहाँले झोले होइन, दृष्टिकोण राख्नुपर्छ देश चलाउनका निम्ति। उखान टोक्काले देश चल्छ? हामीले नै हिजो उहाँलाई भोट हालेर जिताएको होइन, सडकबाट सदनसम्म हामीले नै पुऱ्याएको होइन। आज हामीले भोट हालेर जिताएका नेतालाई हामीले आफैलाई गाली गर्न पर्दा लाज, हामी लज्जित छौँ। त कसले बनायो यो बाध्यता? यिनीहरूले बाध्यता बनाएको होइन, यही सरकारले नेता बनाउँदाहरूले।
कसले बनायो भनिदिनु?
आज यो देश जसले लुटेको छ यिनीहरूले बाध्य बनाए हामीलाई। आज जनता, आज चुलो चौकामा सीमित भएका दिदीबहिनीहरू आज सडकमा किन छन्?
आज नेता जनतामुखी हुनु पर्दैन। आज जनताले आज यो तपाईँको देशैभरि आज जनताले मुर्दाबादको नारा लगाउँदै गर्दा आज यो सरकार छ भने यो सरकारले सोध्नु पर्दैन। आज एउटा मन्त्री कहीँ कतै भ्रमण निस्किँदैछ भने के गरे शुभकामना लेख्ने ठाउँमा हार्दिक श्रद्धाञ्जली लेखिएको छ। कहिले विचार पराएको छ यो प्रधानमन्त्रीले? यो सरकारले आर्जित भएर, किन भन्दा एउटा प्रधानमन्त्री यो देश चलाउने नेता कहिल्यै जनतामुखी भएन, पार्टीमुखी भयो, त्यसकारण लेखियो।
किन लेखियो त हार्दिक श्रद्धाञ्जली?
यो देश एउटा व्यक्तिको, एउटा पार्टीको भयो क्या। प्रधानमन्त्री एउटा जनताको छोरा प्रधानमन्त्री भएको छ, पार्टीको भयो। आज एउटा जनताको छोरा राष्ट्रपति भएको छ, एउटा पार्टीको भयो। कहिल्यै सोचे यिनीहरूले यो जनताको निम्ति? त्यसकारण यो व्यवस्था फाल्नुपर्छ। यो आज सडकमा भएका सम्पूर्ण सर्वहारा जनता भनेको यो व्यवस्था फाल्नको निम्ति हो। दुर्गा प्रसाईको रिहाईको मात्र नभइकन यो व्यवस्था फाल्नुपर्छ र अवस्था बदलिनुपर्छ। व्यवस्था धेरै पटक ढलिसकेको छ, हामीले देखेका छौँ। यो देशमा यो गणतन्त्र ल्याउनका निम्ति मेरो बुवाको योगदान रह्यो, मेरो दाजुको योगदान रह्यो, मेरो परिवार, तपाईँको आफ्ना आफन्ती, सारा नेपालीको योगदान रहेको होइन। यो संविधान बनाउँदै गर्दा यो 3 करोड जनताको के गरे त्यहाँ सबै कुरा लेखिएको छैन। आज के पायौँ हामीले?
तर आज राजावादीहरूले र राप्रपाले तपाईँहरूको अभियान नै तुहाइयो भनेर भन्छ नि।
कसैले तुहायो भनेर तुइने र कसैले बनायो भनेर बन्ने कुरा होइन भाइ। मसँग कुरा गर्दै हुनुहुन्छ, हामीले के गर्छौँ भन्ने कुरा म अरूको पछाडि लाएर हिँडेको, तपाईँले बोलाएर आएको यहाँ म मेरो विचार बोकेर आइसकेको मान्छे। कसैले तुहायो भनेर तुइने, बन्यो भनेर बन्ने हो र? अब बनाउने हामीले हो नि। त्यसकारण त्यो क्वेसन नगर्नुहोस् मसँग। अब हामीले बनाउने हामीलाई विश्वास छ। आज यो देश सीता जन्मेको देश हो, भृकुटी जन्मेको देश हो। अब नारी शक्ति अगाडि बढेका छन्। हामी चुलो चौकोमा सीमित भएका दिदीबहिनी त अगाडि बढेका छौँ भने अब बोल्नुपर्छ, बोल्छन्। अब जनता आफै बोल्छन् क्या, अब कसैले बोलाउनु पर्दैन यहाँ। यो अब नेपाली जनतालाई कसैले रोकेर रोकिनेवाला छैन।
अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूको आन्दोलन अब कसरी जान्छ त? दिदी नमस्कार,
नमस्कार भाइ, नमस्कार।
कहाँबाट आउनुभयो तपाईँ?
म कर्णाली अञ्चल जुम्लादेखि।
आज जिल्ला अदालत अगाडि देखियो तपाईँलाई त, किन हो?
हामी न्यायको प्रतीक्षामा छौँ भाइ।
कसको न्याय माग्दै हुनुहुन्छ कर्णाली त्यत्रो टाढाबाट आएर?
हाम्रा आस्थाको नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दाजु र हाम्रा आस्थाका बन्दीहरूको न्यायको प्रतीक्षामा छौँ। आज हामी सम्मानित अदालतमा, हामीलाई सम्मानित अदालतप्रति पूर्ण विश्वास छ, हामी न्याय पाउँछौँ भन्नेमा। त्यही भएर न्यायालयको प्रतीक्षामा छौँ। सम्मानित अदालतले हामीलाई न्याय दिनेछ।
के आज दुर्गा प्रसाई छुट्नुहुन्छ?
एकदमै छुट्दै हुनुहुन्छ।
तपाईँहरूलाई आश छ?
तपाईँलाई के छ त्यस्तो ल भन्नुहोस् त। तपाईँ यो देशको चौथो अङ्ग हो पत्रकार भनेको। सत्य तथ्य न्यायको खोजीमा तपाईँले गर्नुपर्छ। सत्यको आवाज तपाईँ उठाउन सक्नुपर्छ। दुर्गा दाइले त्यस्तो के अपराध गरेको छ? दुर्गा प्रसाईले कुनैका छोरीबेटीमाथि बलात्कार गरेको छ कि कसैको हत्या गरेको छ कि कुनै भ्रष्टाचार दुर्गा प्रसाईले गरेको छ? के आधारमा हाल्दैछ सरकारले? यो सरकार भनेको केपीको मात्रै सरकार हो। केपी, तिमी एक दिन सत्ता र पावर तिम्रो हुँदैन, तिमीलाई पनि यिनी जनताले सडकमा ल्याउने छन्। त्यस बेला यिनी जनताको सडकको पाउमा तिमीले पर्नुपर्नेछ न्यायको लागि। आज हामी विश्वस्त छौँ न्यायालयप्रति। न्याय बिक्नु हुँदैन, न्याय देशमा मरेको छैन। हामी सम्मानित अदालतलाई भन्छौँ, निष्पक्ष तरिकाले हामीलाई छानबिन गरेर हामी न्याय पाउनेछौँ। आज
आज कतिखेर छुट्नुहुन्छ त दुर्गा प्रसाई? तपाईँहरू त आतुर आतुर हुनुहुन्छ।
अब तुरुन्तै छुट्दै हुनुहुन्छ, छुट्दै हुनुहुन्छ।
कति टाइमभित्र छुट्नु सक्नुहुन्छ?
कति टाइम भन्ने कुरा हुँदैन भाइ। उहाँ सबै कुरा फैसला बहस सकिसक्यो, थुन्चेको बहस सकिसक्यो। अब उहाँ छुट्दै
सबै प्रक्रियाहरू सबै पुरा भइसक्यो।
एकदमै सबै प्रक्रिया पुरा भइसक्यो। 100% दुर्गा दाजु आज छुट्दै हुनुहुन्छ।
आज छुट्दै हुनुहुन्छ, तपाईँहरू विश्वस्त हुनुहुन्छ।
एकदमै ढुक्क छौँ हामी। के कारणले हाल्ने हो भित्र? के छ हामीले के गरेका छौँ?
तर तिन कुनै घटना त दह्रो मचाइएको थियो नि।
ए भाइ, त्यसमा त केपीका र माओवादीका भिजिलेन्तेले गरेको हो त्यो।
तपाईँहरू त राजावादी राप्रपासँग नि मिसिएर तपाईँहरू आन्दोलन गर्नुभयो, तर तपाईँहरूको आन्दोलन तुइयो।
हामी त राष्ट्रवादी, हामी त राष्ट्रवादी हो। यो राष्ट्रप्रति विश्वास किन तुइयो? अब देखाउँदैछौँ हामी यो राष्ट्रवादी आन्दोलन भनेको के हो। यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाले आर्जेको देश हो।
देख्नु भएन?
यिनी चार दलको हानी मुहानी देशमा चल्दैन। अब जनताको आक्रोश भइसके, जनता भिड्न र मार्न तयार छन्। यदि पनि यो सत्ताले हाम्रो आवाज दबाउन खोज्छ भने, भुइँ मान्छेको आवाज, सर्वहाराको आवाज दबाउन खोज्छ भने जनता आक्रोशित भएर सडकमा उत्रिनेछन्। अब
तपाईँहरू सरकारसँग जुधेर कति दिनसम्म सक्नुहुन्छ त?
ए भाइ, सरकार कहाँ छ? सरकार भनेको एउटा अभिभावक हो। आज अभिभावकको भूमिका के निभाउन सक्यो सरकारले?
तपाईँ अभिभावक घुमाएको महसुस गर्दै हुनुहुन्छ तपाईँहरू, कसरी?
ल भन्नुहोस्। एकदमै एकदमै हाम्रो अभिभावक भइदिएको भए आज दिन प्रतिदिन सडकमा नारा जुलुस छन्। अभिभावकको भूमिका निभाउनु पर्दैन सरकारले। आज सरकार भनेको 3 करोड नेपालीको, केपी भनेको 3 करोड नेपालीको गार्जेन हो, अभिभावक हो। आज तिनी उसले आफ्नो पार्टीका कार्यकर्तालाई मात्रै, आफ्ना पार्टीका भिजिलेन्सलाई मात्रै सहयोग गर्न
तर केपी ओलीले झोले प्रविधि ल्याइरहेछन् अहिले बजारमा, छापछापी छ।
एकदमै एकदमै झोलेका भिजिलेन्सीहरू बजारमा छ्यापछ्यापी भएका छन्। हामीले के भन्छौँ भने नेपाल प्रहरीलाई पनि हामी सम्मानितका साथ भन्छौँ, अहिले हामी न्यायको प्रतीक्षामा बसेका दिदीबहिनीमाथि पनि उहाँहरूले ज्यामिति देखाउँदै हुनुहुन्छ।
तपाईँको वरिपरि प्रहरी देखेर त डरले भन्नुभयो होइन प्रहरीलाई?
होइन होइन, प्रहरीसँग हामी डराउँदैन, प्रहरी पनि हाम्रो दाजुभाइ हो। हामीले तिरेको कर र ट्याक्सबाट प्रहरीले तलब र खाइरहेका छन् भने आज केपीको चौकीदार भएर उनीहरू उहाँहरू घुमिराख्नु भएको छ। उहाँहरूलाई हामी के भन्छौँ भने तपाईँको ड्युटीमा हुँदा 10 to 5 मा तपाईँ नेपाल प्रहरी हो, वर्दी खोज्दा आम सर्वसाधारण नेपाली हो। आज नेपालीले नेपालीमाथि यस्तो अन्यथा नगर्नुहोस्। तपाईँ सम्पूर्ण नेपालीको प्रहरी हुन सक्नुपर्छ, एउटा पार्टीको प्रहरी होइन। त्यही भन्न चाहन्छु। हामी न्यायालयप्रति हामीलाई पूर्ण विश्वास छ, न्यायालय हामीलाई न्याय दिने छ भन्ने हामी आशामा छौँ। सम्पूर्ण हामीलाई आस्थाका बन्दीहरूलाई न्यायालयले सम्मान साथ ससम्मान साथ रिहाई गर्नेछ।
हस् त, धन्यवाद।
धन्यवाद। हामीलाई एउटा यो क्षेत्रमा निषेधित क्षेत्र भन्दै गर्दा माइतीघर मण्डला आजसम्म निषेधित क्षेत्र भनेर नतोकिएको ठाउँ, एउटा गरिब सरकार जो कोही अन्यायमा परेको मान्छेले आवाज उठाउने ठाउँलाई पनि निषेधित क्षेत्र गरियो। यो सरकारले के गर्न खोजेको? हामी यो न्याय माग्ने ठाउँमा आउँदा न्याय पाउँदैनौँ भने सर हाम्रो लागि कहाँ छ ठाउँ? हजुर, हाम्रो लागि ठाउँ कहाँ छ?
हामीलाई भनेर केही पनि हुने होइन।
हामी मर्ने, हामी मर्ने। आज जनताको सुरक्षाको लागि हजुरलाई नभनेर कहाँ जाने हामी? हामी हरेक कुरा हाम्रो जनताको सुरक्षाको लागि हजुरहरू बसेको होइन।
हामी पनि तपाईँहरूकै सुरक्षा लागि आएको होइन, कुरा हाम्रो पनि सुन्नु न। अब यहाँ बस्नु त्यहाँ बस्नु यहाँ हो, त्यो उस्तै हो।
त्यहाँ डिस्टर्ब हुन्छ, अदालतलाई डिस्टर्ब हुन्छ हजुर।
अलिकति त्यहाँ मिलाएर बस्नुभयो भने राम्रै हुन्छ। सबैजना जानु भएको छ, अब तपाईँहरू बस्नुभयो फेरि यहाँ लाइनै बस्ने भयो भन्ने कुरा हो।
हामीसँग एउटा कुरा मैले के देख्छु भने अहिले हजुर नि यति राम्रोसँग बोल्नुभयो सर, हामीसँग हामी प्रहरी हाम्रा साथी भन्दै गर्नुहुन्छ, प्रहरीहरू हामीसँग बोल्दै गर्दा नि हामी लाग्छ नेपाली जनता नै होइनौँ जस्तो लाग्छ, यस्तोसम्म पनि व्यवहार हुन्छ के। त्यो गेटभित्र छिर्दा एउटा सिपाहीको वर्दी लगाएका हाम्रा पनि त परिवार छ नि त, छैनन् र तपाईँहरू जस्तो जागिर खाएका हाम्रा परिवारमा बस्न दिनुहोस्। हामीले हाम्रा मान्छे खोल्टीमा हालेर लाने होइन, हामीलाई विश्वास छ यो अदालतले सम्मानसहित हामीलाई न्याय दिन्छ। हामी उहाँहरूको प्रतीक्षामा छौँ। अशेष साहब हामीलाई नरोक्नुहोस्, हामीले हाम्रो मान्छे खोल्टीमा हालेर लाने हो र यहाँ तपाईँहरूले यस्तो गर्नुपर्ने? हामी पनि त खाना खाने मान्छे हो, हामीले पनि बुझेका छौँ त के बोल्दा के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा। यत्रो भिड लगाइदिनु पर्छ तपाईँहरूले।
आशा कतिको छ तपाईँहरूलाई आज?
आशा होइन, 100% विश्वास छौँ हामीमा। हामीलाई 100% विश्वास छ हाम्रो मान्छेले न्याय पाउनुहुन्छ। हामी न्यायको आशमा छौँ।
सरकारसँग कमजोर छ प्रमाणहरू?
सरकारसँग हाम्रो प्रमाणै छैन, हाम्रो प्रमाणै छैन।
हो, उसले त विभिन्न
एउटा कुरा भाइ, तीन कुनेको घटनामा तपाईँहरूले सत्य तथ्य लेखिदिनुपर्छ, बोल्नुपर्छ। तपाईँहरू यो देशको चौथो अङ्ग हो, मैले बार बार भन्ने गरेको छु।
हजुर।
नबिराउनु, नडराउनु, हामीले गरेको केही छैन र
एउटा कुरा के हो भन्दा तिनको चैत 15 गतेको घटनामा यदि हामीले घटना घटाउनै थियो भने यो राष्ट्रवादी हाम्रो नागरिक बचाउ महाअभियानले घटना घटाउन थियो भने हामीले स्टेज लगाउँथ्यौँ, स्टेज लगाउँथ्यौँ पहिलो कुरा। अनि प्रशासनसँग हामीले अथोरिटी लिन्थ्यौँ।
प्रशासनसँग अथोरिटी लिन्थ्यौँ, त्यो बुझ्नुहोस् न तपाईँले।
चाह्यो भने यो देशको नागरिकले 17 वर्ष 17,000 मारेर ल्याएको यो गणतन्त्र हामीले देखेका छौँ के। हामी यो सरकार पनि भोगिसकेका छौँ। हामीले चाह्यौँ भने नि हिजो जसरी माओवादीले ब्याङ्क सहकारी लघुवित्त तोडफोड गर्यो नि, हामीले चाह्यौँ भने त्यो दिन हामीले भोगेका छौँ। हाम्रा पनि श्रीमान, मेरो श्रीमान प्रहरी हो हेर्नुहोस्, हिजो त्यही माओवादीका कारणले जागिर छोड्नु पर्यो। मेरो ससुरा डिएसपी हो, त्यही माओवादीका कारणले गुल्मीमा मारिनु पर्यो। मलाई पीडा छैन। हामी आजित भएर यो हामी आज दुर्गा प्रसाईको पछाडि किन लाग्दैछौँ तपाईँहरूले पनि बुझ्न जरुरी छ। आज यो देशमा
होइन, दुर्गा प्रसाईको अभियन्ताहरू अथवा अभियान जुन छ त्यो एउटा जुन उद्देश्य छ त्यो राम्रो होला, तर तिनकुनेमा अलिकति बढी भयो, आगजनी भयो भन्ने कुरा आयो।
बढी के भयो हामीले गर्यौँ, हामीसँग गोली ठोक्ने हतियार थियो, हामीसँग गोली ठोक्ने हतियार थियो।
पार्टीका भिजिलेन्सले गरेको यो केपी शर्माको भिजिलेन्सले गरेको, हामी होइन नागरिक
हामीले पटक
तर आगो लगाइयो।
महाअभियानले। त्यो कुरा चाहिँ तपाईँ प्रश्न बुझ्नुहोस् है।
पटक भनेका छौँ त्यो। ल हामीले आगो ल के अरे दुर्गा प्रसाईको अभियन्ताले आगो लगाए, छानबिन समिति किन गठन गरेन?
हामीले त
छैन, तपाईँहरू भिड नगरिदिनु न।
हो
अहिले यहाँ चाहिँ आउँछ पुलिस गयो, फेरि अर्को पुलिस पठाउँछ। यहाँ तपाईँहरूले बोल्छ भिड भएन यहाँ।
ए भाइ पछि बोल्नु।
ल ठिक छ। भनेपछि आज न्याय पाउनुहुन्छ?
तपाईँहरू भिड चाहिँ नगरिदिनु न।
पाउँछ एकदम। हामीलाई अदालतप्रति एकदम विश्वास छ, हामीले न्याय पाउँछौँ।
तपाईँहरूको न्याय भनेको के दुर्गा प्रसाई रिहाई हुनुपर्ने?
दुर्गा प्रसाई रिहाई हुनुपर्ने लगायत आस्थाका बन्दीहरू सबैले उच्च सम्मानसहित न्याय पाउनुपर्ने हो।
हामी न्यायालयको प्रतीक्षामा छौँ। न्याय सम्मानित अदालतले हामीलाई न्याय दिन्छ।
हस्, शुभ नाम भनिदिनु हजुरको।
हामी त्यही न्यायको प्रतीक्षामा बसिरहेछौँ।
म नेपाली हुँ पहिला त,
आम सर्वहारा भुइँ मान्छेको आवाज
हजुर,
कता कता लाग्दै गर्छ आजभोलि यो देशको नागरिक नै होइन
दबिएको छ।
हजुरहरू नबोलिदिनु न नागरिक सागरिक, यहाँ भिड भयो क्या, बाटै
जस्तो पनि लाग्न थालिसक्यो। म विष्णु बोहरा छेत्री है,
हस्, धन्यवाद छ।
बन्द भइसक्यो।
धन्यवाद।
नमस्कार दर्शकबिन, यतिखेर हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ। यो दृश्य तपाईँहरूलाई त्यहीँको देखाइरहेका छौँ र हामीसँग एकजना युवा हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। स्वागत छ सर, तपाईँको परिचय दिनु न।
धन्यवाद। मेरो नाम विक्रम छेत्री, राष्ट्रको लागि लडेको मान्छे।
आज यहाँ जिल्ला अदालत अगाडि के को लागि आउनुभयो, किन?
आज जुन चाहिँ नि दुर्गा प्रसाई लगायत जति पनि आस्थाका बन्दीहरू हुनुहुन्छ सबैजना आज यही अदालतमा हुनुहुन्छ। आज सबैजनाको सुनुवाई अथवा आदेश आउँदैछ, त्यसको पर्खाइमा म लगायत हजारौँको सङ्ख्यामा चाहिँ नि समर्थकहरू हुनुहुन्छ। त्यही आदेशको लागि के आउँछ, कस्तो आउँछ भनेर चाहिँ नि हामी कुरिरहेको अवस्था छ।
के दुर्गा प्रसाई आज छुट्लान् त?
दुर्गा प्रसाई त छुट्नै पर्ने हो नि, सबै छुट्न पर्ने हो नि। के गरे हो र भने के चाहिँ गरेको छ र भित्र हाल्नको लागि?
जुन
केही पनि गरेको छैन नि त। उनीहरूले चाहिँ नि कसैको चाहिँ नि उ गरेको छ कि, कसैलाई नराम्रो गरेको छ कि, कसैलाई कोही मान्छे मार्या हो कि, के गरे त होइन नि त। राज्यले मार्या हो नि त मान्छे। सम्पूर्ण राज्यको दोष छ, छुट्नै पर्छ, कुनै पनि हालतमा छुट्नै पर्छ।
तर तिनकुने घटना ताजै छ।
ताजै छ, ताजै रूपमा लिइराखेको छ। राज्यले चाहिँ नि एउटा प्रतिशोध साधेको छ, जुन चाहिँ नि सबैलाई फसाउनको लागि चाहिँ नि यत्रो षड्यन्त्र रचिराखेको छ। तर राज्य असफल हुन्छ, हामी सफल हुन्छौँ, जनता सफल हुन्छ।
कसरी सफल हुनुहुन्छ? तिनकुने घटना त अझै पनि ताजै छ, जनताले नै घटाइएको त्यो एउटा घटना हो भनेर छानबिन भइरहेछ त।
त्यो मेरो बाद जनता भनेको कुनै पनि व्यवस्थादेखि रुष्ट भयो भने सडकमा आउन पाउने अधिकार भनेको जनताको हुन्छ। यो जनता भनेको के भने एउटा चाहिँ नि यिनीहरूले एउटा राम्रो वे देखाएको भए, एउटा मार्गदर्शन राम्रो गरे भए अहिले जनता यसरी आउनु पर्थ्यो र बाटोमा यसरी आउनु पर्थ्यो? अहिले राज्यले कुनै पनि राम्रो काम नगरेको हुनाले राज्यबाट चाहिँ नि एकदम रुष्ट भएर जनता यसरी चाहिँ नि सडकमा आएको हो नि त। यो आन्दोलन भनेको जनताको उनीहरूले चाहिँ नि एउटा यो व्यवस्थाबाट रुष्ट भएर, यो व्यवस्थाबाट रुष्ट भएर जनता सडकमा आएका हुन् र आन्दोलन गरेका हुन्। आन्दोलन गर्न अझै पनि पाउँछन्, यो रोकिँदैन।
अब आज के होला त सर?
आज सबैजना छुट्नुहुन्छ, मेरो विचारमा सबैजना छुट्नुहुन्छ। पक्कै पनि न्याय मर्ने छैन, न्यायलाई मारिने छैन। पक्कै पनि सबैजना यहाँ जति पनि आएका छौँ सबैजना आशावादी छौँ, उहाँहरू छुट्नुहुन्छ।
हवस् त, धन्यवाद। नमस्कार, परिचय दिनु न।
नमस्कार हजुर, मेरो नाम दशरथ भण्डारी, घर धादिङ।
आज जिल्ला परिषद अगाडि, जिल्ला अदालत अगाडि देखियो, यो के को लागि सर?
होइन, आज चाहिँ यो जुन नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई लगायत अरू चाहिँ यो राज संस्था चाहने जुन आस्था राख्ने मान्छेहरूलाई अहिले राज्यले बन्दी बनाइरहेछ, उहाँहरूलाई आज रिहा गर्छ भन्ने चाहिँ खबर पाएर उहाँ आएको।
100%
अब त्यो 100% त मैले
100% ठोकुवाका साथ भन्दै हुनुहुन्छ तपाईँ?
होइन 100% त मैले भन्न सकिनँ होइन, किनभने यो अदालतको कुरो हो, अदालतले के निर्णय गर्छ। अब तर मैले पाएको सूचना अनुसार आज चाहिँ उहाँहरू रिहा हुनुहुँदैछ भन्ने मैले जानकारी पाएर आएको।
यत्रो जेलसम्म तपाईँहरू कहाँ जानुभयो त्यो?
कहाँ गएको हामी यहीँ छ त, कहाँ गएको छ? हामी भागेको छैन।
तपाईँहरूको आन्दोलन तुइयो।
आन्दोलन तुइएको होइन, आन्दोलनमा केही समस्या आयो
आन्दोलन तुइएको होइन, आन्दोलन तुहाइएको हो।
होइन, म कसैलाई पनि आरोप प्रत्यारोप लगाउन चाहन्न है।
के समस्या आयो प्रश्न भन्नु।
आन्दोलनमा समस्या आयो र समस्या भनेको के हो भने समस्या भनेको इन्डिङ होइन, समस्या भनेको समाप्त हुनु होइन क्या। समस्याले के गर्छ भने मान्छेलाई नयाँ अवसर पनि देखाउँछ। जहाँ समस्या सिर्जना हुन्छ त्यहाँबाट मान्छेले एउटा नयाँ अवसर पाउँछ, नयाँ चाहिँ पाठ सिकिन्छ, नयाँ कुरो बुझिन्छ, त्यहाँबाट नयाँ सुरुवात गर्नको लागि प्रेरणा मिल्छ। कुरो बुझ्नु भएन? हो, त्यस कारणले यो अहिले भएको चाहिँ म त आन्दोलन तुइयो भन्दा पनि अब यो देशको युवावर्गलाई एउटा के पाठ मिल्यो भने यो जुन पूर्व पञ्चहरूबाट जुन आन्दोलन गरिएको थियो त्यो सफल हुँदैन भन्ने पाठ भयो। र दोस्रो कुरो के भने अब आन्दोलनको मोर्चा युवाले नै सम्हाल्नुपर्छ। युवा वर्ग अगाडि बढेर, युवा शक्ति चाहिँ अगाडि बढेर एउटा भनौँ न नयाँ ज्ञान, सिप, ऊर्जाको साथ चाहिँ अब यो देश बनाउन पर्छ भन्ने हामीले भनेर चाहिँ सङ्कल्प गरेर होइन, भित्रदेखि सङ्कल्प गरेर जुन एउटा सङ्कल्प गर्ने चाहिँ युवा जमात भएको खण्डमा कुनै पनि व्यवस्था आफैमा लाछाप हुँदैन, त्यो टिक्दैन। र अर्को कुरो जुन अहिलेको व्यवस्थामा भइरहेका कुराहरू छन्, जुन अहिलेका शासन सत्ता चलाइरहेका व्यक्तिहरूका गतिविधिहरू छन्, यी राजनीतिक दलका गतिविधिहरू छन्, भ्रष्टाचारका काण्डहरू छन्, जति पनि काण्डहरू आइरहेका छ, जस्तो देशको चाहिँ वैदेशिक ऋण बढिरहेको अवस्था छ, राजनीतिक अवस्थामा देशको अस्तित्व नै सकिसकेको अवस्था छ, यहाँको मौलिक परम्परा धर्म संस्कृतिमाथि चाहिँ सभ्यतामाथि प्रहार भइरहेको अवस्था छ।
जुन जुन
हो यो अवस्था हेर्दाखेरि चाहिँ यो व्यवस्था धेरै समय टिक्दैन। किन अहिलेको युवावर्गले यो कुरो बुझिसके होइन, केही होला मान्छे ऊ केपी ओलीले म झोले हुँ भने जस्तो झोले भनेर हिँड्ने मान्छे होला नि केही होइन, त्यस्ता मान्छेले पनि बुझ्दैछन्, बुझिसकेका छन्। तर उहाँहरूको केही बाध्यता होला, उहाँहरूको केही आशा होला होइन। कतिपयले त राजनीतिलाई पेसा बनाएको छन् अहिले, अनि यो समाजसेवा होइन, नेपालमा त पेसा भइसकेको छ, कुरो बुझ्नु भएन। सेवा भने फरक कुरो हो, पेसा भने फरक कुरो। पेसामा आफ्नो फाइदा हेरिन्छ हो, त्यो पेसा गर्ने मान्छेहरूले चाहिँ यो दुर्गन्धित बनाइसकेका छन्। त्यस कारणले अब शुद्धिकरणको अवस्था, शुद्धिकरणमा हामी जान जरुरी छ। त्यो कसरी शुद्धिकरण भने एउटा राजनीतिक शुद्धिकरण, आर्थिक शुद्धिकरण, यहाँको चाहिँ सभ्यता संस्कृति परम्पराको शुद्धिकरण, हरेक चिजमा अब नेपालीले शुद्धिकरण गर्न जरुरी छ र त्यो शुद्धिकरण गर्नको लागि यो व्यवस्थाबाट सम्भव हुँदैन, त्यसको लागि राजसंस्था आवश्यक छ।
तपाईँहरू राजतन्त्रको एजेन्डा बोकेर हिँडिराख्नु भएको छ, तर यो एजेन्डा बोकेर हिँडेका मान्छेहरूले नै राजावादीले नै सके यो राजालाई, जो राप्रपाले राजालाई बोकेर हिँडेको थियो राप्रपालाई नि सको, राजावादीले नि राजालाई सकेको हो भनेर तपाईँहरूकै संयोजक दुर्गा प्रसाईले कुनै दिन भन्नुभएको थियो नि, यो सत्य हो?
अनि यस्तो हो क्या, मैले चाहिँ यसलाई कसरी बुझ्छु भने हरेकले आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो तवरले उहाँहरूले गरिरहनु भएको छ, तरिका फरक हो, बाटो फरक फरक चुनेका छन् होइन, तर गन्तव्य एकै हो। जुन हिजोको मैले अघि पहिला पनि भन्ने यो पूर्व पञ्चहरूले राजा ल्याउँछन् भन्ने कुरामा चाहिँ म आफै पनि विश्वस्त हुन सक्दिनँ अब, किनभने यो आन्दोलनको स्वरूपले हुँदैन। अब आन्दोलनको स्वरूप परिवर्तन गरेर युवा वर्गलाई चाहिँ अगाडि लगाउनु पर्छ र त्यो गर्नको लागि मैले स्पष्ट रूपमा तोकेरै भन्दै त्यो दुर्गा प्रसाईको नेतृत्वमा सफल हुन्छ। दुर्गा प्रसाई बिना यो आन्दोलन सफल हुँदैन, यो मैले बारम्बार भन्दै आएको हो, म फेरि पनि भन्छु।
नवराज सुवेदीहरू जस्ता बाट आन्दोलन सक्सेस हुँदैन।
होइन, उहाँहरूले उहाँहरूले गर्ने योगदान पनि छ।
राजेन्द्र लिङ्गदेन, कमल थापा।
उहाँहरूले एउटा रणनीतिक तरिकाले रणनीति बनाउने, कसरी जाने के गर्ने भन्ने कुरोमा छलफल गर्ने, अनि उहाँहरूको अनुभव पनि धेरै आवश्यकता छ। तर युवा वर्ग अगाडि नलागेसम्म उहाँहरूको मात्रै पहलमा यो सम्भावना म चाहिँ देख्दिनँ, सफल हुने सम्भावना। तर सफल त हुन्छ, किन जनता जागिसकेका छन् होइन, जनताले लिडर खोजिरहेका छन्। अब मलाई जहाँसम्म लाग्छ अब एउटा पक्का नेतृत्व, निष्कलङ्क नेतृत्वको होइन, यो सबै सुझबुझ पूर्ण गर्ने र एउटा ऊर्जावान नेतृत्वको चाहिँ नेतृत्वमा अब यो आन्दोलन अगाडि बढ्छ र यो आन्दोलन सफल पनि हुन्छ भन्नेमा म विश्वस्त छु।
हस् त, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी जिल्ला अदालत अगाडि छौँ र हामीले यहाँ केही सर्वसाधारण मान्छेहरूसँग जानकारी लिने नै छौँ। नमस्कार, तपाईँको परिचय दिनु।
नमस्ते दाइ, म सन्देश भण्डारी छेत्री। म चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य। आज चाहिँ अनि हाम्रो नागरिक बचाउ महाअभियानका हाम्रो कमान्डर दाई दुर्गा प्रसाई दाईलाई चाहिँ यो राज्यले जुन किसिमले एउटा सुनियोजित ढङ्गले होइन दुर्गा प्रसाईमाथि जुन किसिमले एउटा अपहेलित तरिकाले उहाँलाई होइन बिना कसुर चाहिँ एउटा बन्दी बनाएर राखिरहेको थियो, उक्त त्यस्ता किसिमको तपाईँको दबाबहरूबाट चाहिँ आज दाई मुक्त हुने दिन भ्रष्ट शासकहरूले चाहिँ विभिन्न थरीका होइन झुटा मुद्दाहरू लगाएर जुन किसिमले जालझेल एवं षड्यन्त्र गरेर हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष होइन दुर्गा प्रसाई दाईलाई जुन किसिमले यिनीहरूले हिरासतमा बस्न बाध्य बनाइरहेका थिए, आज चाहिँ त्यो दिनको अन्तिम दिन हो।
आज चाहिँ दुर्गा प्रसाई दाई छुट्दै हुनुहुन्छ र छुट्न पनि पर्छ र अब दाई छुटेर चाहिँ आउने दिनहरूमा अब यो देशको परिवर्तनको निमित्त हैन देशमा एउटा तपाईको नेपाली जनताहरूको हैन सुखको दिन ल्याउनको लागि हैन तपाईको नेपाली गरिब दुखीहरूको ऋण मिना गर्नको लागि चाहिँ जुन किसिमले दाईले आफ्नो पहल गरिरहनु भएको थियो त्यो पहललाई चाहिँ एउटा दबाब सिर्जना गर्नको निमित्त त्यो पहललाई चाहिँ तपाईको सार्थकता नदिनको लागि हैन नेपाली जनताहरूले चाहिँ सुख शान्ति हैन प्राप्त नहोस् भन्ने एउटा मूलभूत उद्देश्यले हाम्रो देशका नेतृत्वकारहरूले जसरी एउटा सुनियोजित ढङ्गले दुर्गा प्रसाईमाथि चाहिँ एउटा अपराधी शैलीले उहाँलाई अपराधी बनाउने षड्यन्त्र गरिएको थियो, उक्त त्यो जालजेलबाट चाहिँ आज दुर्गा प्रसाई दाई मुक्त हुँदै हुनुहुन्छ र हुनुपर्छ पनि। यदि आज चाहिँ दुर्गा दाई अदालतबाट सम्मानित भएर हैन उहाँमाथि लागेका सबै झुटा मुद्दाहरू चाहिँ खारेज नहुने हो भने चाहिँ अबको आन्दोलनमा हैन अबको देश परिवर्तनको एउटा युवाहरू हिँड्दै गर्ने क्रममा चाहिँ सम्पूर्ण देशका यी भ्रष्ट शासकहरूको हिसाब किताब अब जनताले खोज्नेछन्। सम्पूर्ण यी हैन यो देशका तस्कर संरक्षकहरूको अब फाइल चाहिँ पुनः दुर्गा दाईले नै खोल्नुहुनेछ। यो देशमा दुर्गा प्रसाई भन्दा अरू कुनै पनि देशका अभियन्ता नेताहरू हैन राष्ट्रवादीहरूले चाहिँ वर्तमान समयमा अहिलेका यी शासकहरूसँग लड्न नसकिरहेको हैन यी अहिलेका नेतृत्वकारहरूले चाहिँ तपाईँको बालेन हर्क हैन गोपी हमाल लगायतका कुनै पनि अहिलेका राष्ट्रवादीहरूलाई चाहिँ नटेरेको हैन कुनै पनि राष्ट्रवादीहरू चाहिँ उनीहरूसँग लड्न नसकेको एउटा खण्डमा दुर्गा प्रसाई दाई मात्र एउटा त्यस्तो किसिमले लड्नुभयो। बरु मेरो तिमीहरूले ज्यान लैजाऊ तर तस्करहरूको विरुद्धमा म कहिले पनि झुक्दिनँ भन्ने जुन एउटा मूलभूत नारा थियो हाम्रो, त्यो नाराले गर्दा चाहिँ आज हामी जस्ता लाखौँ युवाहरू दुर्गा प्रसाईको हितको निमित्त, दुर्गा प्रसाईको रिहाको निमित्त चाहिँ अडिग भएर लागिरहेका छौँ। र दुर्गा प्रसाई दाई आज छुट्नुपर्छ हैन।
के आज दुर्गा प्रसाई छुट्ला नि त?
यदि आज चाहिँ दुर्गा प्रसाई छुट्नु भएन भने चाहिँ भोलि चाहिँ जनताहरू नै तपाईँहरूको सिंहदरबारमा गएर हुन्छ कि बालुवाटारमा गएर हुन्छ कि अदालतमा गएर हुन्छ कि कहाँ गएर दुर्गा प्रसाईलाई छुटाउनु पर्ने हुन्छ, जनताहरू जान लाग्छन्। हेर्नुहोस् अब जनताहरू तयार छन्। हजुर धन्यवाद।
यत्रो यत्रो दिनसम्म तपाईँहरू कहाँ कहाँ लुकेर बस्नुभयो अनि आज निस्किने भइसकेपछि तपाईँहरू फेरि उत्रिनु भयो होइन त?
हामी कहीँ पनि तपाईँले यत्रो दिनसम्म मलाई देख्नुभयो कि भएन, म तपाईँको दुर्गा प्रसाई दाईलाई हिरासतमा लगेको पहिलो दिनदेखि नै तपाईँको हामी चाहिँ दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ हैन, झुटा मुद्दा खारेज गर्नुपर्छ भनेर लागिरहेका छौँ। र केही त्यस्ता भ्रष्ट व्यक्तिहरू जो चाहिँ तपाईँको विभिन्न थरीका दलहरूको हैन इसारामा चल्ने व्यक्तिहरू जो चाहिँ दुर्गा प्रसाईमाथि साँच्चीकै तपाईँको एउटा अप्ठ्यारो परिस्थिति आइपुग्दा लुकेर बस्ने, बल्लखाइस भन्ने र अब जुन किसिमले चाहिँ यो भ्रष्ट शासकहरू यस्तो हो, हाम्रो आन्दोलन त हामीले घोषणा नै गरेका छैनौँ नि अझै होइन र?
तर तपाईँहरूको आन्दोलन पनि तुइयो,
हाम्रो आन्दोलनको घोषणा भएको छ र होइन?
तर तुइयो तपाईँहरूको आन्दोलन होइन?
यस्तो हो दाइ, आन्दोलनको घोषणै नभएको आन्दोलन कसरी तुइन्छ? हाम्रो आन्दोलन अब घोषणा हुन्छ, हाम्रो आन्दोलन अब सुरुवात हुन्छ, हाम्रो आन्दोलनको नेतृत्व अब दुर्गा दाईको नेतृत्वमा आन्दोलन सुरु हुन्छ होइन? त्यस किसिमले चाहिँ अब देशमा एउटा पुनः एउटा नेतृत्व परिवर्तनको, एउटा व्यवस्था परिवर्तनको आन्दोलन होइन, तपाईँको सर्वहारा गरिब दुखीहरूको अवस्था एवं यो देशको वर्तमान व्यवस्था परिवर्तनको आन्दोलन चाहिँ हामी पुनः सुरु गर्दैछौँ। हाम्रो नागरिक बचाउ महाअभियानका कमान्डर दाई दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ अब एउटा विशाल जनआन्दोलन सुरु हुन्छ भन्न चाहन्छु दाई। नमस्ते।